बच्चाहरूलाई अब पुर्याउन आउने त गरिन्छ, सधैँभरि धेरै जस्तो आउँछु म। पहिला बच्चाहरूलाई 2सम्म राखेको थिएँ, यहाँ तल नजिकै बोर्डिङ छ। अब अहिले चाहिँ जे होस् विगत अब 1-2 साल भयो बच्चालाई राम्रोसँग केयर गर्नुभएको छ, बच्चाले पनि राम्रो सबै छ, सर मिसहरूले पनि राम्रो गर्नुभएको छ।
म त बिच बाहिरमा देखेँ अभिभावकहरू, उहाँ पनि 3 वर्षमा पढ्नु।
Seeds of knowledge. Seeds of knowledge. That we keep. That we keep. Drawing us late. Drawing us late. Thank God Almighty. Thank
2068 सालतिर होला जब हाम्रो विद्यालयमा कक्षा 1 र 2 को क्लासहरू पुरै खाली भयो। त्यहाँ चाहिँ एकजना विद्यार्थी पनि भएनन्। हामी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र सदस्यहरू मात्र थियौँ र त्यति बेला एउटा हामीले के छलफल चलायौँ भने अब यो यसै गरी जाने हो भने भोलि कक्षा 3 मा विद्यार्थीहरू हुँदैनन्, पर्सि कक्षा 4 मा हुँदैनन् र यो खाली विद्यालयको हामी व्यवस्थापन समितिमा बस्नुभन्दा पनि हामी सबैले शिक्षकका पनि व्यवस्थापन समितिका पनि बच्चाहरू यहीँ ल्याएर राखौँ र यहीँ अध्ययन गरौँ, त्यस पछाडि सबै क्लासहरू चाहिँ मेन्टेन पनि हुन्छ भन्ने हिसाबले हाम्रो व्यवस्थापन समितिमा छलफल भयो र मैले मेरै छोरीलाई कक्षा 1 मा भर्ना गरेँ। यहीँ भइसके पछाडि त्यसलाई हेर्ने दृष्टिकोण, त्यसलाई चाहिँ अझ पारिवारिक हिसाबले माया मोह पनि हुने रहेछ र यसलाई कसरी बनाउन पर्छ अथवा यसको अझ योभन्दा राम्रो कसरी बनाउन सकिँदो रहेछ भन्ने चिन्तन पनि हुने रहेछ।
विद्यार्थीहरूलाई चाहिँ राम्रोसँग सिकाइको लागि पनि ध्यान दिनुहोला र नियमित रूपमा अन्य विषयहरू छन् ती कुरा छ भने वीरेन्द्र सरले के भन्नुहुनेछ?
आफ्नो कपी विद्यार्थीलाई दिइदिने होइन, मेरो सब्जेक्ट यस्तो हो, तिम्रो यस्तो छ है भनेर नम्बर चाहिँ एउटा स्लिपमा उतारेर क्लास टिचरलाई दिइदिने, नम्बर चाहिँ गऱ्यो।
बच्चाहरूले नै कपी देखाएर
कपी चाहिँ बच्चाहरूले नै जाने भयो।
बच्चाहरूलाई चाहिँ कपी देखाउँ होइन, अनि बच्चाहरूलाई चाहिँ पर्सनली ट्रिट गरौँ न, कपी देखाउँ, उनीहरूलाई चाहिँ प्रब्लम उनीहरूको सल्भ गरौँ।
फर्स्टमा चाहिँ प्यारेन्ट्सलाई अनिवार्य गर्ने,
त्यसलाई फाइलिङ गरेर राखौँ अनि प्यारेन्ट्सहरूलाई आवश्यकता अनुसारको
मार्कसिट चाहिँ पठाइदिउँ मार्कसिट चाहिँ ब्यागमा हालेर पठाइदिन्छ।
कपी चाहिँ दिने होइन, हुन्छ।
Okay, take out your homework. Okay, let me check your homework first, then we will read, okay?
Okay, ma'am.
Have you done your homework?
Yes, ma'am.
Writing, okay? Write in line.
About myself, my family, and my मैले त स्कुलको बारेमा पनि भन्छु।
Make your handwriting good. What is this? हाम्रो सबै सम्पूर्ण अभिभावकज्यूहरूले चाहिँ एकदमै सहयोग गर्नुभएको छ। त्यही अनुसारले चाहिँ हामी पनि लागि परेका छौँ। यो कुरामा चाहिँ हामी एकदमै विश्वस्त र खुसी पनि छौँ। एकदम खुसी लाग्छ अनि हामीलाई काम गर्न पनि अलिकति जाँगर लाग्छ, हौसला बढ्छ।
Thank you, धन्यवाद। बस। अनि के छ तिम्रो अरू बोर्डिङबाट पढ्न आएका विद्यार्थी को को छौ? उठ त एकचोटि। सन्दीप, ऋषिका, तिम्रो ट्राङ्कुलबाट आएको हो, कोलोराडोबाट? ए, अनि के छ अब त्यहाँ पढाउँदा र यहाँ पढ्दा कहाँ चाहिँ राम्रो लागेको तिमीहरूलाई?
यहाँ पढे राम्रो कि उहाँ पढे राम्रो?
छ सबैले गरेको छ? ए ल राम्रो। अनि म्याम, के छ अब यो निजी विद्यालयबाट आएका विद्यार्थी र जो यहीँबाट प्री नर्सरीदेखि पढ्दै आए ती दुईटा विद्यार्थीबिच फरक के छ? हामीकोमा पढ्ने विद्यार्थीको कमजोर छ कि अथवा निजीबाट आएका विद्यार्थीको कमजोर छन् कि, कस्तो पाउनु भएको छ?
अब मेरो विचारमा चाहिँ जुन बाहिरबाट आएको विद्यार्थीहरू छन् उनीहरू चाहिँ एकदम डराउने आउँदाखेरि, अनि अगाडि आएर बोल्न पनि एकदम लाज मान्ने खालको। अब हामी जे होस् यहाँ हामीले प्री नर्सरीदेखि पढाएको भन्दा बाहिरबाट आएको विद्यार्थी चाहिँ एकदमै कमजोर छन्।
जब तत्कालीन समयमा पनि हामीले दुईवटा क्लास खाली भए पछाडि शिक्षकका र हाम्रा छोराछोरी ल्याएर यहाँ पढाउने भनेर जुन निर्णय गरियो, त्यस पछाडि पनि यहाँका केही शिक्षकहरूले आफ्नो बच्चा ल्याउन मान्नु भएन र त्यो बच्चा मान्न ल्याउनु नभए पछाडि हामीले के गर्यौँ भने यहाँ कक्षा कोठाको बाहिर र विद्यालयको गेटको बाहिर बसेर उहाँहरूलाई यदि तपाईँहरू आफ्ना बच्चा ल्याउन नै यहाँ मन गर्नुहुन्न, तपाईँहरूको आफ्नो अध्ययनप्रति नै तपाईँहरूलाई विश्वास छैन, आफ्नो क्षमता र योग्यताप्रति नै तपाईँहरूलाई विश्वास छैन भने हाम्रा नानी बाबु पनि तपाईँलाई पढाउने अधिकार छैन। त्यो भएको हुनाले तपाईँ आजबाट हाम्रो नानी बाबुलाई पनि क्लास नलिनुहोस् भनेर हामी ढोकामा बस्यौँ, उहाँहरूलाई क्लासमा जान दिएनौँ। र त्यस पछाडि उहाँहरूले केही समय अटेर गर्नुभयो, विद्यालय नआउने पनि गर्नुभयो, अब केही वैचारिक छलफल पनि गर्नुभयो, तर उहाँहरूले अन्त्यमा त्यस्तो केही सिप नलागे पछाडि सबैले आफ्नो नानीहरू ल्याउनु भयो र विद्यालय चल्यो।
हाम्रो अध्यक्षज्यूले पनि छोरी बोर्डिङमै थियो, उहाँले पनि हाल्नुभयो र यहाँ सदस्य साथीहरूले पनि सबैजनाले एक ल्याउनु भयो। बोर्डिङबाट सर्लक्क मेरो आफ्नो छोरीलाई चाहिँ नि यहाँ ल्याएर भर्ना गरेको हो। त्यसपछि हामीले शिक्षकका छोरछोरीहरू पनि ल्याएर, नाति नातिनाहरू पनि ल्याएर हामीले जुन पहिला आफूबाटै सुरु गर्नु पर्यो। संस्था बनाउनलाई त पहिला आफू राम्रो हुनु पर्यो। कुनै बोर्डिङ स्कुलभन्दा पनि कम नराखिकन आज यो स्थितिमा ल्याउँदाखेरि अभिभावकहरू पनि एकदम खुसी छन्।
विद्यालयलाई यो स्तरसम्म ल्याउनुको लागि अझ व्यवस्थापन समिति निकै लागि परेकै छ, त्यसको एकदम सकारात्मक कुरा नै छ। अरू केही नगरिकन क्लास राम्रोसँग पढाउने टाइपको एउटा वातावरण पनि सृजना भएको छ भनौँ न, त्यो पनि एउटा राम्रो कुरा हो। बाहिरतिर भेट्दाखेरि पनि अभिभावकहरूले अनौपचारिक रूपमा होइन, सामान्य तरिकाले त्यसरी पनि सोध्नुहुन्छ, त्यो राम्रो लाग्छ मलाई।
पढाउनु भएको विषयवस्तुप्रति कतिको सन्तुष्ट हुनुहुन्छ, कति बुझेको हुनुहुन्छ, कति बुझेको
विद्यालय राम्रोसँग सञ्चालन गर्ने वातावरण बनाइदिनको लागि विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ लगायतका समितिका सदस्यहरूले विद्यालय सञ्चालनको लागि हर बखत मेहनत गर्नुभएको छ, सहयोग गर्नुभएको छ। आफ्नो बच्चाहरू नानी बाबुहरूलाई पनि राख्नुभएको छ र समाजमा चाहिँ अन्य अभिभावकहरूलाई पनि यस विद्यालयमा राख्नको लागि उहाँहरूले प्रेरित गर्नुभएको छ। त्यही अनुसार वातावरण पनि विद्यालयले बनाएको छ, विद्यालयमा बनाइदिनु भएको छ। अङ्ग्रेजी माध्यममा सञ्चालन गर्नको लागि चाहिने पूर्वाधारहरू सम्पूर्ण कुराको हामीले यहाँ अनि त्यो सामग्रीहरू त्यो वातावरण पाएका छौँ।
विद्यालयमा चाहिँ अब कोठाहरू पनि नपुग्ने र अब कोठाहरू पनि भएन भन्ने कुराहरू उठ्यो र समितिबाट 6 लाख रुपियाँ दाम ल्याएर यो 4वटा कोठाको ढलान गर्ने काम र यो खापा हाल्ने काम चाहिँ हाम्रो पहिलो काम यो भयो। र त्यस पछाडि हामीले यो बास्केटबल कोर्ट बनायौँ, यो सरस्वती मन्दिर, यो स्कुलको मञ्च, त्यस पछाडि यो नयाँ शौचालय, यो चाहिँ काम र यो माथि चाहिँ अब यो मञ्च बनाएर यो गर्ने काम चाहिँ हामी व्यवस्थापन समिति, नयाँ व्यवस्थापन समिति आए पछाडिको भौतिक कामहरू भयो।
युवा समुदायको चाहिँ नि तर्फबाट हाम्रो राजकुमार थापाजीले चाहिँ नि यहाँ नेतृत्व गर्नुभयो र सदस्य पनि त्यही किसिमका यहाँ अनुबन्धित हुनुभयो। भइसकेपछि उहाँ एउटा नयाँ जोस, नयाँ जाँगर र उमेरका हिसाबले पनि अलिकति चल्ता पूर्जा र ऊर्जावान मान्छे यहाँ आउनुभयो। अभिभावकहरूसँग र समुदायका मान्छेहरूसँग पनि उहाँले चाहिँ नि समय समयमा चाहिँ नि समन्वय गरेर अब विद्यालयलाई कसरी लैजाने र विद्यालयको स्तर उन्नति कसरी गर्ने भन्ने चाहिँ नि यो बैठकहरू राख्नुहुन्थ्यो र त्यहाँबाट एउटा किसिमको निचोड निस्किन्थ्यो। अब हामी यसरी जानुपर्छ है भन्ने सुरुवात भयो र यो किसिमको प्रतिफल अहिले प्राप्त हुन आयो।
प्र्याक्टिकल मात्र गरेको छ कि बुझेको पनि छ अहिले?
बुबा मम्मीहरू आउनुहुन्छ महिना महिना अथवा जाँच जाँचमा आउनुहुन्छ, पढाइको बारेमा जानकारी लिनुहुन्छ। प्रायः कतिपय सरहरू नजिकै भएकाले उहाँहरूसँग पनि जुन ठाउँमा भेटे पनि मेरो पढाइको बारेमा जानकारी राख्नुहुन्छ।
यहाँ धेरै बाटो
लाइटर।
रोहित,
ए यो समात्नु ल, ल त्यो चाहिँ त्यो छोरा यता
म हाल्छु ल अब।
हाइड्रोक्लोरिक
जिङ्क पाउडर होइन?
जिङ्क पाउडर है यो।
लु यो।
पप साउन्ड आयो भने हाइड्रोजन ग्यास भयो है त।
जागरुक एउटा एक्टिभ विद्यालय व्यवस्थापन समितिका सदस्यहरूबाट नै आफ्ना बच्चाहरू नै राख्ने र अरूहरूलाई पनि राख्न प्रेरित गर्ने मात्रै होइन कि विद्यालयमा अङ्ग्रेजी माध्यममा सुरुवात गरी अनि यसको वातावरण चाहिँ राम्रो बनाउने, शिक्षक शिक्षिकाहरू क्वालिटीयुक्त अथवा गुणस्तरीय शिक्षा दिने खालको अनि क्वालिफाइड टिचरहरू राख्नको लागि उहाँहरूले प्रतिबद्धता जनाउनु भयो र सम्पूर्ण शिक्षक साथीहरूले पनि हामीलाई साथ दिनुभयो र आज हामी यो स्थितिमा पुगेका छौँ।
केही अभिभावकहरूको चाहिँ यो निजी बोर्डिङ स्कुलप्रतिको मोहलाई चाहिँ कसरी परित्याग गर्ने र गुणस्तरीय शिक्षा कसरी दिने भनेर हामी एउटा टिम बसे मिलाएर ल यसरी जाउँ, यो गरौँ र कुनै पनि बोर्डिङसँग दाँच्दाखेरि हाम्रो विद्यालयबाट उत्पादित भएका अथवा त्यहाँबाट प्रोडक्टिभ हाम्रो स्टुडेन्टहरू चाहिँ कुनै निजी विद्यालय अथवा अङ्ग्रेजी बोर्डिङ स्कुलभन्दा कमी छैन भन्ने एउटा शिक्षा दिनुपर्दछ भन्ने हिसाबले हामीले कोसिस गरेर हामीले सुरु गरेका छौँ। र जहाँसम्म लाग्छ अहिलेको भोलिका स्पिड के हुन्छ त्यसलाई भन्नुभन्दा अहिलेसम्मको स्पिडमा हामी खुसी र सन्तुष्टि छौँ। मेरो छोरा एउटा अहिले यही स्कुलमा, यही विद्यालयमा 10 क्लासमा 10 कक्षामा पढ्छ र एउटा चाहिँ 2 मा पढ्छ मेरो आफ्नो छोरा। र दुवैजना छोराहरूलाई मैले बोर्डिङ स्कुलबाट निकालेर यहाँ ल्याएको हो। भन्दाखेरि मलाई के लाग्छ भने मेरो बच्चाको पढाइमा म बोर्डिङको पढाइ भन्दा खुसी छु।
Okay, everybody, turn the page number 1 and 2, okay? And we discussed today about the plan and intention. Plan and structures. And as human beings, we all have plans, okay? Some of that we need to express those plans and intentions. So today, some of the structures of plans, okay? So look at this. So these are certain structures of plans. For example, you can use the structure like I think I will plus V1 plus object. Okay, this can be the one of the structure of the expressing our plans. By using this structure, we can simply express our plans. And by plan, you need to focus yourself not on the present event. By plan, what we are going to next, what we are going to do in the future. So it's all about the future time. It's all about the future time. So when somebody says about plan, it's almost about the future time. And for the future time, we are going to use the structures like I think I will plus V1 plus object. So getting it or not? Bujirajo?
Yes.
Okay. So let's use this structure to make a plan. Okay, we all have plans. I think I will become a nurse. At the same time, he is going to become an engineer. Good. You make a different plan.
I think I will visit my uncle's house.
Good. She is going to visit her uncle's house. She is going to visit her uncle's house. So look, how easily we can express our, okay, sit down. How easily we can express our plans by using this certain structure. I think I will plus V1 plus object. So did you get it? Do you all understand it?
Yes, sir.
So plans are very simple to express by using certain structures. If you look at the very Luniva's plan, she says, thank God for the rest, I think I will visit my mother's today. What is the plan of the Luniva?
Visit her mother today.
Good. She is planning of visiting her mother. So this is a plan, and she uses the structure this, I think I will plus V1 plus object. So simply we can use, okay, this type of a structure to make plans. खास गरी म आज यिनीहरूलाई यो क्लास 9 को इङ्ग्लिस बुकको यिनीहरूको फर्स्ट टपिकमै प्लान्स एन्ड इन्टेन्सन्स भन्ने टपिक छ। त्यो टपिक चाहिँ ग्रामर आइटमभित्र पर्छ र त्यो टपिकलाई चाहिँ कसरी तिनीहरूले खास गरी आफ्नो त्यो रियल लाइफसँग कनेक्टेड प्लान्स र इन्टेन्सनहरूलाई, उनीहरूको आफ्नो योजनाहरूलाई कसरी व्यक्त गर्न सक्छन् भन्ने कुरालाई चाहिँ विथ इक्जाम्पल तिनीहरूकै थ्रुबाट गरेर अनि फाइनली स्ट्रक्चर क्रिएट गरेर कसरी गर्न सक्छन् भन्ने म प्र्याक्टिस गराइरहेको छु। Now just write 3 different plans, your own plans, what you are going to do this week. Okay, यो स्कुलमा जहाँसम्म यो शिक्षाको लागि केटाकेटीहरूलाई सिकाउनका लागि खास गरी टिचिङ लर्निङ एक्टिभिटिजको लागि व्यवस्थापन समितिको पनि फुल सपोर्ट देखिन्छ। स्कुललाई बनाउनुपर्छ, एउटै मात्रै उहाँहरूको एउटै मात्रै सोच यही हो कि स्कुललाई बनाउनुपर्छ, उहाँहरूको त्यो सोच छ। उहाँहरूको खालि यही कुरा छ कि टिचर्सले नै गर्ने हो, व्यवस्थापन समिति त सबै पढाउने हो भने सबै गर्न सक्दैन। सो त्यसलाई टिचर्सले नै गर्ने हो, तपाईँहरू गर्नुहोस्, तपाईँहरू योजना लिएर आउनुहोस्, प्लान लिएर आउनुहोस्, भिजन लिएर आउनुहोस्, हामी जहिले पनि त्यहाँ छौँ सपोर्ट गर्नको लागि। सो उहाँहरूको यो खालको एउटा फिलिङ्स चाहिँ त्यो जहिले पनि छ। र अब यही तरिकाको एउटा कोलाबोरेसन, यही खालको एउटा कोअपरेसन रहिरह्यो भने चाहिँ डेफिनेटली अब अगाडि
हरेक शिक्षकलाई यो मेरो संस्था हो भन्ने हुनु पर्यो। हरेक प्रहलाई यो मेरो चाहिँ संस्था हो, यहाँ मेरो लगानी छ, मेरो रगत पसिना छ भनेर हुनु पर्यो। हरेक व्यवस्थापन समितिलाई यहाँ मेरो रगत पसिना छ, यो मेरो हो, मेरो समुदायको हो र यसलाई बचाउन पर्छ भन्ने भावना हुनु पर्यो। यति भयो भने केही पनि छैन।
विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, यो लगायत अलिकति यो समिति यसरी बनेका समितिहरूले चाहिँ विद्यालयलाई निगरानी राख्ने, निर्देशन दिने र योजना बनाई अनि यो तरिका लैजाउँ भनेर सहयोग गर्ने हो भने सायद यो विद्यालय जस्तै अरू विद्यालयहरू पनि मर्ज हुने अवस्थामा पुग्दैनन् होला जस्तो मलाई लाग्दछ।